राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। आज तीज पर्व मनाइँदै पोहोरभन्दा चहलपहल धेरै, स्वास्थ्य मापदण्ड पालना गर्न विज्ञको आग्रह। 3 दिनसम्म घर घरमा दीपावली गरेर संविधान दिवस मनाउने सरकारको निर्णय। राष्ट्रपतिद्वारा तीजको शुभकामना, पर्वको नाममा भड्किलो र खर्चिलोपनालाई हटाउँदै जान आग्रह। आज बीपी कोइरालाको 108औं जन्मजयन्ती मनाइँदै। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा तीजको शुभकामना व्यक्त, स्वास्थ्य मापदण्ड पालना गर्दै तीज मनाउन आग्रह। एमसीसीका उपाध्यक्ष फतिमा आज नेपाल भ्रमणमा आउँदै, सम्झौता अनुमोदनको प्रयास जारी। र विद्यालय खोल्न हतार नगर्न अभिभावक महासंघको आग्रह। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा आज हरितालिका तीज पर्व मनाइँदै सम्बन्धी प्रसङ्ग। आज हरितालिका तीज पर्व आज महादेवको पूजा आराधना गरी मनाइँदैछ। भाद्र शुक्ल तृतीयामा व्रत बसी शिव पार्वतीको पूजा उपासना गरेमा पारिवारिक सुख शान्ति र कल्याणको प्राप्ति हुने धार्मिक विश्वास छ। हिजो दर खाएपछि औपचारिक रूपमा सुरु भएको तीज पर्व पर्सि ऋषि पञ्चमीसम्म मनाइन्छ। तृतीयाका दिन हरितालिका व्रत, चौथीका दिन गणेश भगवानको पूजा र पञ्चमीका दिन स्नान गरी अरुन्धती सहित सप्त ऋषिको पूजा गरी तीज समापन हुन्छ। यस वर्ष कोरोना संक्रमण कम हुँदै गएको र निषेधाज्ञा पनि हटेको कारण पोहोरको तुलनामा तीजको रमझम धेरै छ। तर जोखिम कायमै रहेकाले स्वास्थ्य मापदण्ड पालना गर्न विज्ञहरूले आग्रह गरेका छन्। अब 3 दिनसम्म घर घरमा दीपावली गरेर संविधान दिवस मनाइने सम्बन्धी प्रसङ्ग। 3 दिनसम्म घर घरमा दीपावली गरेर सातौं संविधान दिवस मनाउने निर्णय सरकारले गरेको छ। सरकारले नेपालको संविधान जारी भएको असोज 3 गतेलाई राष्ट्रिय दिवसको रूपमा मनाउँदै आएको छ। संविधान दिवस 2078 को अवसरमा आगामी असोज 2 गतेदेखि 4 गतेसम्म राष्ट्रिय दिवसका रूपमा दीपावली सहितका कार्यक्रम गरेर संविधान दिवस मनाउने निर्णय सरकारले गरेको हो। संविधान दिवसका अवसरमा नेपाल र विदेश स्थित नेपाली राजदूतावास र नियोगहरूमा दीपावली लगायत कार्यक्रम गर्ने सरकारको तयारी छ। संविधान दिवसलाई राष्ट्रिय दिवस मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा मूल समारोह समिति गठन गरिएको छ। यस्तै संविधान दिवसको प्रचार प्रसारका लागि सरकारी, सामुदायिक तथा निजी क्षेत्रका सञ्चार माध्यमलाई आग्रह पनि गरिएको छ। अब राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा तीजको शुभकामना व्यक्त सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले हरितालिका तीजको उपलक्ष्यमा शुभकामना व्यक्त गर्नुभएको छ। शुभकामना सन्देशमा उहाँले भन्नुभएको छ, नेपाली महिलाहरूको महान पर्व हरितालिका तीजको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा अटल सौभाग्य, सुख, शान्ति र समृद्धिको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। तीज पर्वले चेली माइती, साथी सङ्गी, परिवार एवं आफन्तजन बीचको सम्बन्धलाई प्रगाढ बनाउनुको साथै समाज र राष्ट्रलाई समेत भावनात्मक एकताको सूत्रमा आबद्ध गर्न मद्दत पुर्याउने पनि उहाँको भनाइ छ। यस्तै उहाँले तीज पर्वको मौलिकतालाई कायम राख्दै यसको सांस्कृतिक महत्त्वको जगेर्ना गर्न यो पर्व मनाउने सन्दर्भमा देखिने भड्किलो र खर्चिलोपनालाई हटाउँदै जानु आवश्यक रहेकोमा पनि जोड दिनुभएको छ। अब बीपी कोइरालाको 108औं जन्मजयन्ती मनाइँदै सम्बन्धी प्रसङ्ग। नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिएका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 108औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी आज देशभर मनाइँदैछ।
बीपी जयन्तीको अवसरमा काङ्ग्रेस भातृ एवं शुभेच्छुक संस्था र सुन्दरीजल स्थित बीपी सङ्ग्रहालयको मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरेका छन्। काङ्ग्रेसले 14औं महाधिवेशनसँगै बीपी जयन्ती मनाउने भएको छ। यस अवसरमा बीपी सङ्ग्रहालयले काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माको प्रमुख आतिथ्यमा विशेष कार्यक्रम आयोजना गरेको छ। यस वर्ष पनि नयाँ भेरिएन्ट सहितको कोरोना भाइरसको संक्रमणको जोखिम कायमै रहेका कारण भौतिक दूरी कायम गरी मास्क लगाएर वा जुम प्रविधिका माध्यमबाट कार्यक्रम गर्न काङ्ग्रेसले आह्वान गरेको छ। अब प्रधानमन्त्री देउवाद्वारा तीजको शुभकामना व्यक्त सम्बन्धी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले सामाजिक सद्भाव सहितको सांस्कृतिक पर्व हरितालिका तीजका अवसरमा सम्पूर्ण दिदीबहिनीहरूमा सुस्वास्थ्य र दीर्घायुको शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत तीजले नेपाली समाजमा विद्यमान लैङ्गिक, जातीय, वर्गीय विभेद र सबै किसिमका असमानताको अन्त्य गर्दै सामाजिक सद्भाव, सहिष्णुता र मेलमिलाप बढाई समुन्नत समाजको निर्माणमा अभिवृद्धि गर्न उत्प्रेरित गरोस् भन्ने शुभकामना दिनुभएको छ। कोभिड-19 को कारण हर्षोल्लासपूर्वक पारिवारिक जमघटका साथ मनाउन नपाए पनि महामारीको यस अवस्थामा स्वास्थ्य मापदण्ड पालना गर्दै हरितालिका तीजको मौलिकता र सांस्कृतिक महत्त्वको जगेर्ना गर्दै मनाउन प्रधानमन्त्री देउवाले सबैमा अनुरोध गर्नुभएको छ। अब एमसीसीका उपाध्यक्ष फतिमा आज नेपाल भ्रमणमा आउँदै सम्बन्धी प्रसङ्ग। अमेरिकाको सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फतिमा सुमार र नायब उपाध्यक्ष जोनाथन ब्रुक्स आज नेपाल आउँदै हुनुहुन्छ। 4 दिने नेपाल भ्रमणको क्रममा अमेरिकी उच्च टोलीले नेपालको संसदबाट एमसीसी सम्झौता अनुमोदन गराउने प्रयास गर्नेछ। उपाध्यक्ष सुमारको टोली कतार हुँदै काठमाडौँ आउन लागेको हो। 4 वर्षअघि नेपाल सरकार र अमेरिकाको सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच मिलेनियम च्यालेन्ज सम्झौतामा हस्ताक्षर भएको थियो। उक्त सम्झौता अनुसार नेपालको संसदबाट यो सहायता अनुमोदन हुन भने बाँकी छ। र खबरको अन्त्यमा विद्यालय खोल्न हतार नगर्न अभिभावक महासंघको आग्रह सम्बन्धी प्रसङ्ग। राष्ट्रिय अभिभावक महासंघले जोखिम कायमै रहेकाले विद्यालय खोल्न हतारो नगर्न आग्रह गरेको छ। महासंघका अध्यक्ष सुप्रभात भण्डारीले सहरी क्षेत्रमा जोखिम कायम रहेको महत्त्वपूर्ण चाडपर्व आउन लागेको, सबैले खोप नलगाएको र बालबालिका प्रभावित हुने गरी तेस्रो लहर आउन सक्ने भएकाले तत्काल विद्यालय खोल्न नहुनेमा जोड दिनुभएको हो। भौतिक रूपमा विद्यालय बन्द हुँदा पनि प्राविधिकको सहयोगमा वैकल्पिक माध्यमबाट सिकाइलाई निरन्तरता दिँदै आएको र केही समय यसैगरी पठन पाठन गर्न सकिने उहाँको भनाइ छ। यस्तै काठमाडौँ उपत्यकासहित अरू जिल्लामा आउँदो असोज 1 गतेदेखि विद्यालय खोल्न सक्ने गरी तयारी भइरहेको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। आज तीज पर्व मनाइँदै पोहोरभन्दा चहलपहल धेरै, स्वास्थ्य मापदण्ड पालना गर्न विज्ञको आग्रह। 3 दिनसम्म घर घरमा दीपावली गरेर संविधान दिवस मनाउने सरकारको निर्णय। राष्ट्रपतिद्वारा तीजको शुभकामना, पर्वको नाममा भड्किलो र खर्चिलोपनालाई हटाउँदै जान आग्रह। आज बीपी कोइरालाको 108औं जन्मजयन्ती मनाइँदै। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा तीजको शुभकामना व्यक्त, स्वास्थ्य मापदण्ड पालना गर्दै तीज मनाउन आग्रह। एमसीसीका उपाध्यक्ष फतिमा आज नेपाल भ्रमणमा आउँदै सम्झौता अनुमोदनको प्रयास जारी। र विद्यालय खोल्न हतार नगर्न अभिभावक महासंघको आग्रह। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।